यो नेपाल एजुकेसन वर्ल्ड, तिनकुने, काठमाडौँ।
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज किड्स मेरी मेकिङ डे मनाइरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा यति बेला हुनुहुन्छ जुगल इंग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर। अब म उहाँसँग कुराकानी गर्छु। विनय सर, यहाँलाई स्वागत छ।
Thank you sir, thank you very much. हजुर,
अब किड्स मेरी मेकिङ डे आज यहाँले मनाइरहनु भएको छ, हामीले ब्याकग्राउन्डमा त्यो कुराहरू सुनिरहेका छौँ। सर, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई असाध्यै चाहिँ नि खुसी लागिरहेको छ। हामीले यो प्रत्येक 2 वर्षमा मनाउने गर्छौँ। यो 2 वर्षको पर्खाइपछि आजको दिन हामीले प्राप्त गरेका छौँ र यो आजको दिन हामीले खास गरी नर्सरीदेखि 3सम्मको बच्चाहरूलाई समर्पित गर्ने भएको हुनाले मलाई आज असाध्यै खुसी लागिरहेको छ सर।
विशेष गरी आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ र को को आउनुभयो सर?
हामीले आज चाहिँ यो किड्स मेरी मेकिङ डे बच्चा कार्यक्रम भएको हुनाले एउटा राष्ट्रिय कलाकारको रूपमा छवि बनाउन, राष्ट्रिय बाल कलाकारको रूपमा छवि बनाउन सफल हाम्रो चाहिँ अनुभव रेग्मी भाइलाई, उनले चाहिँ नाइ नभन्नु ल फिल्मको थुप्रै सिरिज खेलिसकेका छन्, उनलाई आज हामीले सम्मान गऱ्यौँ। त्यस्तै गरी हाम्रो केन्द्रीय प्याप्सनका चाहिँ उपाध्यक्ष दिपिका म्याम आउनु भएको छ, स्थानीय नेताहरू आउनु भएको छ, स्थानीय स्कुलका प्रिन्सिपलहरू आउनु भएको छ, पत्रकार साथीहरू हुन्छ। यस कारणले हाम्रो यो कपन र आसपासको चाहिँ विभिन्न समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको चाहिँ उपस्थितिमा आजको यो कार्यक्रम हामीले गरिरहेका छौँ।
अब कार्यक्रमको समय अवधि कति छ सर? कति बजीबाट सुरु गर्नुभयो, अब कति बजीसम्म चल्ने, के अनुमान गर्नुहुन्छ सर?
अब हामीले बिहान 11 बजीबाट सुरु गरेको हो, त्यो 3 बजी तर सकाउने हामीले लक्ष्य राखेको थियौँ। अब 3 बजे लगभग लगभग सकाइन्छ कि जस्तो छ।
अब सरस्वती हेर्दा कार्यक्रमलाई चाहिँ सरले महसुस गर्दा हामीले देखिरहेका छौँ विद्यार्थी अभिभावक सँगै उहाँहरूको पनि उपस्थिति रहेको छ। अब उहाँहरूले कस्तो फिल गरिरहनु भएको, के महसुस गर्नुहुन्छ?
यो हामीले कार्यक्रम तयारी गरेको झन्डै झन्डै 15-20 दिन जति भयो। यो कार्यक्रमको अवधिभर हामीले विभिन्न कारणले, हडतालको कारणले, के कारणले कार्यक्रम पोस्टपोन गर्नु पर्यो। अनि त्यो पोस्टपोन गर्दै गर्दा चाहिँ नानीहरू खल्लो मानेको थिए कि, त्यसको मतलब उनीहरू कहिले यो दिन आउँछ र आजको दिनमा हामी चाहिँ कार्यक्रममा गयौँ भनेर त्यो एउटा व्यग्र प्रतीक्षाको साथ उनीहरूले यो कार्यक्रमलाई वेट गरिरहेको थियो। त्यस कारणले मलाई लाग्छ उनीहरूले चाहिँ आज असाध्यै खुसी, एकदम आनन्द, सबैले चाहिँ असाध्यै अब यतिखेर नर्सरी एलकेजी युकेजी नानीहरू पनि यतिखेर कार्यक्रम प्रस्तुत गरिरहेछन्। भोक तिर्खा थकान सबै कुरालाई बिर्सेर एकदम उनीहरू एनर्जेटिक भएर गइरहेछन्। त्यस अर्थमा सबै नानीहरू ह्याप्पी छन्, मजा गरिरहेछन्। हजुर,
अब आफ्नो नानी बाबु जो उहाँहरूको प्रस्तुति अभिभावकले हेर्दै हुनुहुन्छ र सँगै विद्यार्थीहरूले आफ्नो प्रस्तुति आफ्ना अभिभावकलाई साक्षी राख्दै आज उहाँहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गरिरहनु भएको छ। वास्तवमा उहाँहरूको एक्साइटमेन्ट हेर्दा चाहिँ कस्तो पाइरहनु भएको छ जो पर्फर्मर विद्यार्थीहरू हुनुहुन्छ सर, उहाँहरूको उसमा के के पाउनुहुन्छ यहाँले?
होइन, जति पनि नानीहरू छन्, चाहे त्यो नर्सरीको नानीहरू हुन् अथवा चाहिँ क्लास 3का, सबै नानीहरूमा मैले आज चाहिँ एकदम राम्रो गर्छु, म गर्छु, म अगाडि जानुपर्छ भनेर चाहिँ त्यहाँ माइकमा गर्दाखेरि पनि चाहिँ उनीहरू एकदम टाठो बाटो भएर उफ्रिरहेको, बोलिरहेको र मलाई लाग्छ उनीहरूले असाध्यै एउटा चाहिँ खुसी, एउटा फ्री है, र अनि आफ्नो प्यारेन्ट्स नजिकै देख्दाखेरि अलिकति चाहिँ एउटा ह्याप्पी चाहिँ फिलिङ गरिरहेको हामीले महसुस गरिरहेको छौँ।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
यो महत्त्वपूर्ण कुरा हो सर, किनभने अहिले जुन किसिमको चाहिँ कार्यक्रम हामीले गरेको छौँ, यो कार्यक्रम खासै धेरै विद्यालयहरूले सञ्चालन गर्न सकिरहेको छैनन्। किनभने यो नर्सरीदेखि 3सम्मको बालबालिकाहरू चाहिँ बाहिर पनि प्रतिस्पर्धामा जान नसक्ने, स्कुलभित्रको कार्यक्रममा पनि उनीहरूको चाहिँ प्रस्तुति थोरै हुने, त्यसो भएको हुनाले उनीहरू अलिकति छायामा परिरहेको हो कि भन्ने मलाई लाग्छ, यो देशभरको कुरा। त्यसो भएको हुनाले अब यो चाहिँ यो नानीहरूलाई यसरी हामीले स्टेजमा ल्याएर होइन, यो चाहिँ यसरी गर्नु पाउँदाखेरि त बस मलाई लाग्छ उनीहरूले एउटा आत्मविश्वासको कुराहरू आउँछ, स्टेजमा उभिएर केही कुराहरू बोल्ने कुराहरू, केही कुराहरू देखाउने कुरा गर्दा त यसले त उनीहरूको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ। त्यो भएर प्रत्येक स्कुलले, ठुलो नानीहरू त आफै पनि भाग लिन्छ, स्कुलले चाहिँ दिएन भने पनि आफै पनि विभिन्न कार्यक्रममा भाग लिएको हुन्छ होइन। त्यसो भएको हुनाले यो चाहिँ यस्तो खालको कार्यक्रमले उनीहरूको समग्र विकासमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
अब जुगलको योजनाहरू के छ सर, के गर्दै हुनुहुन्छ?
अब हामी 2075 सालबाट जुगल 11मा जाँदैछ। हामीले चाहिँ केही फ्याकल्टीका साथ अब जुगललाई 11 कक्षामा हामी लिएर जाँदैछौँ। अनि त्यस्तै गरी अब यो हाम्रो चाहिँ प्री प्राइमेरी, प्राइमेरीलाई हामीले थिमेटिकको रूपमा अगाडि लगेका छौँ। अनि त्यस्तै गरी स्पोर्ट्सदेखि लिएर अरू सबै इन्फ्रास्ट्रक्चरहरू, सुविधा सम्पन्न ल्याबहरू लगायतका सबै कुराहरूमा अब 75 सालमा झन् जुगल एक स्टेप अगाडि बढेर कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू लाँदैछ सर।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म सबभन्दा पहिला यहाँलाई धन्यवाद दिन चाहन्छु। केटिएम खबरले हामीलाई हाम्रो सबै यात्राहरूमा सहयोग गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र केटिएम खबर मार्फत चाहिँ अनलाइन मार्फत हेरिरहनुहुने सम्पूर्ण दर्शकहरू, सुन्नुहुने श्रोताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी बालबालिकाहरूको क्षेत्रमा जो जो काम गरिरहनु भएको छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बालबालिकाको लागि चारवटा कुरा चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ, जुन कुरा हामीले फोकस गरेका छौँ। पहिलो कुरा संस्कारको कुरा हामीले धेरै पटक भनेका छौँ, त्यसपछि उनीहरूको स्वास्थ्य, सही खानपिनको कुरा, अनि सुरक्षाको कुरा रह्यो, अनि शिक्षा। यो चारवटा कुरामा हामीले फोकस गरौँ, बालबालिकाहरूलाई हामीले समृद्धि गरौँ, किनभने आजको बालबालिकाहरूको भोलिको समुन्नत नेपाल हो। त्यसो भएको हुनाले यसमा हामी लागि परौँ, सबै बालबालिकाहरूलाई हामीले संरक्षण गरौँ, संवर्धन गरौँ भन्दै म सबैलाई बालबालिकाको क्षेत्रमा एकताबद्ध भएर जुट्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much. Thank you sir, thank you, नमस्कार।
Thank you sir.
Thank you.
केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ जुगल इंग्लिस मिडियम स्कुलका फाउण्डर प्रिन्सिपल विवेक विनयी सरसँग र विशेष गरी आज जुगल इंग्लिस मिडियम स्कुलले किड्स मेरी मेकिङ डे आज मनाइरहेको छ। विद्यार्थी, अभिभावक र सँगै शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूको उपस्थितिमा आजको यो कार्यक्रम भइरहेको छ र सोही कुरालाई केन्द्रित गर्दै स्थलगत सम्वादलाई आज जोड्यौँ र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट अबको लागि भने म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।